नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। साउनको 1 गतेबाट साउनको 25 गतेसम्मको समय सूर्य र मंगलको योग बन्दैछ। अर्थात् कर्कट राशिमा मंगल नीचको हुँदै हुनुहुन्छ र साउनको 1 गतेबाट भने सूर्यले पनि कर्कट राशिमा नै प्रवेश गर्नुहुनेछ र 1 गतेदेखि 25 गतेसम्मको 25 दिनको समय अत्यन्त दुर्लभ योग मानिन्छ यसलाई। र यो योग हुँदाखेरि चारवटा राशिलाई राम्रो हुँदैछ, चारवटा राशिलाई केही हदसम्म मध्यम र चारवटा राशिलाई अलि नराम्रो हुने अवस्थाहरू पनि देखिनेछन्। यसरी नै तपाईको राशि कुन पर्छ र यसका उपायहरू के के गर्न सकिन्छ ती कुरामा बच्नुहोस्, त्यो निर्णय गर्दाखेरि विचार पुर्याउनुहोस्, हामी तपाईलाई जानकारी गराउने नै छौँ। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। यसरी नै अब चर्चा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ स्थानमा सूर्य र मंगलको योग बन्नेछ। शत्रुले हानि गर्न सक्ने खालको समय छ। शत्रुले काम बाधा अडचन समस्याहरू पार्दिन सक्नेछन्। शत्रुको कारणले गर्दा तपाईको बनिरहेका कामहरू पनि बिग्रिन सक्नेछन्। धैर्यता अपनाउनुहोस्, ख्याल परिश्रम धेरै गर्नुपर्ने खालको समय छ र तपाईले परिश्रम धेरै गर्नुपर्ने प्रतिफल भने थोरै पाउन सक्ने खालको समय छ। त्यो कारणले गर्दा परिश्रमसँग नडराउनुहोस्, प्रतिफलको धेरै आशा पनि नगर्नुहोस्। यो 26 दिन पक्कै पनि तपाईको लागि राम्रो हुने नै छ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि साहस पराक्रमले तनाव दिन सक्छ। साहस र पराक्रम धेरै बढ्ने कारणले गर्दा कुनै न कुनै समस्याहरू आइदिन सक्छन्। साहसको कारणले गर्दा कतै म ठुल्ठुला यात्राहरू गर्छु अथवा ठुल्ठुला कामहरू गर्छु भन्नाले त्यहाँ पनि समस्याहरू देखिन सक्छन्। त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। तर व्यापार व्यवसाय आर्थिक पक्ष दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धबाट भने भरपुर आनन्द र लाभ लिन भने तपाईँले सक्नुहुनेछ। त्यो कारणले गर्दा यो 25 दिन वृष राशि हुनुभएको व्यक्तिहरूको लागि भने केही हदसम्म राम्रो नै देख्न सकिन्छ। यसरी नै मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि वाणीमा अत्यन्त राम्रा खालका प्रभावहरू बन्नेछन्। तपाईँले बोलेका कामहरू बन्नेछन्। तपाईँको परिवारसँग सुख सुविधा आनन्द साट गर्न सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। तपाईँ ज्योतिष कार्यमा लाग्नु भएको छ, बोल्ने कार्यमा लाग्नु भएको छ भने त्यो तपाईँको लागि राम्रो हुन पनि सक्नेछ। यसो तर तपाईँ झगडाबाट पनि बच्नुहोला, झगडा नगर्नुहोला, अर्काको मामिलामा हस्तक्षेप गर्ने कोसिस नगर्नुहोस्। फेरि तपाईको लागि अलिकति अनिष्टकारक पनि हुन सक्छ, तर त्यतिमा बच्नुभयो भने अरू क्षेत्र तपाईको लागि राम्रो नै देख्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि योग बनिरहेको छ। यसरी नै मान सम्मानमा कमी हुन सक्ने खालका योगहरू पनि बनिरहेको छन्। तर धन सम्बन्धी क्षेत्रहरू, आर्थिक सम्बन्धी क्षेत्रहरू, कार्य सम्बन्धी क्षेत्रहरू पनि तपाईको लागि अत्यन्त महत्त्वपूर्ण र राम्रो देख्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि खर्चिलो समय छ। खर्च अत्याधिक धेरै हुन सक्छ, इन्कम भन्दा धेरै खर्च हुन सक्छन्। अचल सम्पत्ति बेचेर खर्च गर्नुपर्ने जस्ता समय पनि आउन सक्छन्। खर्चमा मेन्टेन गर्नुहोस्, खर्चमा ख्याल गर्नुहोस्, पक्कै राम्रो हुने नै छ। कन्या राशि। कन्या राशि हुनुभएको व्यक्तिहरूको लागि पनि लामो यात्रा नगर्नुहोला, जलबाट जोगिनुहोला, हतियारहरूबाट जोगिनुहोस्। हतियार सम्बन्धी काम गर्नुहुन्छ भने ख्याल गर्नुहोस्, पानी सम्बन्धी काम गर्नुहुन्छ भने विचार पुर्याउनुहोस्। अरू तपाईको लागि राम्रो हुने नै छ। तुला राशि। तुला राशि कर्मको गतिमा रुकावट आउनेछ। तपाईको जुन गतिले काम अगाडि बढिरहेको थियो, जुन गतिले तपाईको काम राम्रो भइरहेको थियो, तपाईको प्रमोसन हुने खालको समय थियो भने सबै बाधा अडचन समस्या प्रमोसन नहुन सक्छ। यतिखेर प्रमोसनको लागि अप्लाई गर्न आँट्दै हुनुहुन्छ, नगरिदिनुहोस्, पक्कै पनि तपाईको राम्रो हुने नै छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको लागि भाग्य र धनमा समस्या देखा पर्न सक्नेछन्। भाग्यमा आउँदै गरेका चिजहरू घुम्न सक्नेछन्। धनमा पनि हानि नोक्सानीका योगहरू बनिरहेको छन्। यो खर्च गर्दा, धनलाई खर्च गर्दा सापट्टि दिँदा ओर्दा विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि स्वास्थ्य समस्या देखा पर्न सक्नेछ। स्वास्थ्यलाई ख्याल गर्नुहोला। अलिकति केही सामान्य सामान्य बिरामी हुनुहुन्छ भने पनि जचाइहाल्नुहोस्, ख्याल गरिहाल्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो बन्ने नै छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि दाम्पत्य जीवनमा समस्या देखा पर्न सक्छ। डिभोर्सका सम्भावनाहरू छन्। पति पत्नी बीच झैझगडाका योगहरू बनिरहेको छन् र तपाईँको लामो यात्रा गर्नाले केही बाधा अडचन समस्याहरू पनि देखा पर्न सक्छ। लामो यात्रामा स्वास्थ्य समस्याहरू पनि देखा पर्न सक्नेछ। ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि मुद्दा पुलिसबाट छुटकारा पाउनुहुनेछ। मुद्दा मामिलाबाट छुटकारा पाउनुहुनेछ। कुनै कुराले तपाईँलाई जीवनभर दुःख दिइरहेको थियो, अदालत पुलिस थाना दाइराख्नुपर्ने खालको समय थियो भने त्यसबाट पनि तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। रिसलाई कम गर्नुहोस्, आँटेका कुराहरूलाई ख्याल गर्नुहोस्।
र संयमित भएर बोल्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तानबाट कष्ट, सन्तानबाट समस्या, गर्भवती महिलाको लागि अझ धेरै समस्याहरू देखिरहेका छन्। त्यो कारणले गर्दा सन्तान पक्षमा ख्याल गर्नुहोला, सन्तानका योगहरूमा विचार पुर्याउनुहोला। अरू आर्थिक पक्षहरू, अरू क्षेत्रहरू तपाईँको लागि पनि राम्रो हुने नै छ। यो त थिए सूर्य र मंगलको योग भन्दाखेरि तपाईँको कुण्डलीमा के कस्ता खालका प्रभावहरू बन्नेछन्। यसरी नै अर्को भिडियोको साथ उपस्थित हुने नै छु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।